कस्तो मुटु कतिको ढक धक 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 भइरहेको थियो, जजहरूले टर्न गर्नुहुन्छ कि हुँदैन भन्ने लागिरह होला नि त त्यति बेला त।
हजुर, कस्तो भएको थियो भने मैले त्यो ब्लाइन्ड अडिसनको स्टेज पहिले पनि फिल गरेकी थिएँ सिजन 1मा होइन।
हजुर हजुर हजुर
अनि राम्रो गाउँदा गाउँदै पनि आउट हुन पनि सकिन्छ र अर्को कुरा बाहिर राम्रो गाउने मान्छेले त्यही बेला एकचोटि नराम्रो पनि गाउन सकिन्छ होइन त्यहाँनिर।
हो हजुर।
अनि त्यही पनि मलाई चाहिँ जसरी पनि मैले यो सिजनमा चाहिँ अलि राम्रो गर्नुपर्छ। कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्केर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर।
पर्दामा देखाउनलाई को रहेछ तपाईँको कम्पिटिटर भनेर गीतालाई देख्दाखेरि चाहिँ कतिको सक्ड हुनुभयो तपाईँ? किनभने गीता पनि एकदम राम्रो कन्टेस्टेन्ट हो होइन भोइसको।
हजुर, यसको चाहिँ कस्तो भएको थियो भने म अनि एकदम बिरामी थिएँ, म इभन त्यहाँ सुटिङको दिनमा पनि सुटिङ बाहेक सुतिराखेको थिएँ कि म। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर। पुरै मधु दादालाई भिलेन बनाइदिने टाइपको त्यस्तो कसैले गर्नुभएको छ भने चाहिँ अब एकदम डिसिजन एकदम आफ्नै हातमा हुन्छ होइन। दादाले बिचरा के भनिसकेको थियो भनेदेखि धेरै म माथि रेस्पोन्सिबिलिटिजहरू हुँदाहुँदै अनि म सबै यो आफैले डिसिजन लिन चाहन्न, उहाँले चाहिँ कोचेसहरूमा छोडिदिसेको डिसिजन थियो नि त। गलत पनि गरिस्यो जस्तो लाग्दैन, अब ठिकै जे भइरहेछ ठिकै छ, अब गइदिसेको भए पनि राम्रै हुन्थ्यो होइन। अब गइसेन, आफ्नै मनको सुन्थ्यो, अब जान मन लागेन त उहाँलाई लागेन, त्यो भएर म त्यसमा नराम्रो पनि भन्न चाहन्न।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
प्रेक्षाजीलाई रङ्ग खबर र समस्त इन्टरटेनमेन्टमा स्वागत छ।
धेरै धेरै धन्यवाद, एकदम ठिक छु।
के छ हालखबर? भोइसको जर्नी कस्तो भयो? ब्याटलबाट चाहिँ एलिमिनेट हुनुभएको छ होइन, कस्तो रह्यो त ओभरअल जर्नी चाहिँ कस्तो रह्यो?
हजुर, भोइस अफ नेपालको जर्नी रमाइलो भयो, धेरै कुरा सिकेँ अनि एक्सपिरियन्स्ड बटुले, समग्रमा राम्रो भयो।
कस्तो? हजुर, समग्रमा राम्रो, तर के के चाहिँ सिक्नुभयो भनेर हाम्रो दर्शकहरूलाई जान्न मन छ होला, एक्सपिरियन्स कस्तो रह्यो त्यो भनिदिनुहोस् न केही।
सिक्ने धेरै कुरा सिकेँ यो अर्थमा कि अब ब्याटलमा हामीले अलिकति टफ गीत नै पाएको थियौँ होइन। राम्रो गीत थियो, एकदम हेभी गीत थियो, राम्रो थियो। अनि त्यसलाई हामीलाई त्यो गीत गाउँदासम्म चाहिँ कोचेसहरूले अनि एडभाइजरहरूले अनि म्युजिक हेड सरहरूले धेरै कुराहरू सिकाउनु भयो। एउटै गीतमा पनि एकै किसिमको धेरै कुराहरू सिक्न सकिन्छ होइन। अनि त्यो कुरामा चाहिँ धेरै कुरा सिकेँ भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ धेरै लामोसम्म चाहिँ रहिएन भोइसमा, त्यो अझै अझै माथि गएको भए अझै धेरै सिक्न पाइन्थ्यो कि जस्तो पनि लाग्छ। एक्सपिरियन्स्ड भइयो होइन, कन्फिडेन्स लेभल बिल्डअप भयो, अनि त्यही हो।
कस्तो लाग्दो रहेछ त अहिले चाहिँ दर्शकहरूले कमेन्टहरूमा पनि अब मलाई पर्सनली म्यासेज पनि गर्नुहुन्छ, कमेन्ट भिडियो जुन इन्टरभ्यू गरिरहेको हुन्छु मैले त्यसको मुनि पनि प्रेक्षा लम्सालको इन्टरभ्यू चाहियो, प्रेक्षा लम्सालको इन्टरभ्यू चाहियो भनेर पुरा मेसेजहरू कमेन्टहरू गर्नुहुन्छ कि यति छोटो समयमा नि तपाईँले चाहिँ यति धेरै माया पाउनु भएको छ होइन, कस्तो लाग्दो रहेछ त? तपाईँलाई पनि पर्सनली मेसेजेसहरू आइरह होला होइन, कस्तो लाग्दो रहेछ?
लाग्न त अभियसली रमाइलो लाग्छ होइन, खुसी लाग्छ।
हजुर
विश्वास गरिदिनु भयो। दुईवटा गीत मैले अहिले ब्याटल भोइसमा सिजन 2मा त दुईवटा गीत पर्फर्म गरेँ, अनि त्यो दुईवटै गीतमा ब्लाइन्ड अडिसनको टेलिभिजनमा आएपछि पनि राम्रो प्रतिक्रियाहरू दिनुभएको थियो।
हजुर
अनि ब्याटलको आइसकेपछि पनि नेगेटिभ प्रतिक्रिया एकदमै आउँदै आएन भने पनि हुन्छ, हजुर त्यस्तो भएको छ होइन।
छँदै छैन भन्ने नि हुन्छ प्रेक्षाजीकोमा चाहिँ।
अब विश्वास गरिदिनु भयो। अनि अर्को कुरा चाहिँ सधैँभरि सकारात्मक सोचेर अगाडि बढ्ने मान्छेलाई त्यसरी नेगेटिभ कमेन्ट आउँछ जस्तो पनि लाग्दैन होइन।
हजुर।
अब म्युजिकलाई पूजा गर्ने मान्छे हामी त, अनि त्यो भएर खुसी लाग्छ गरेको, आफूले मेहनत गरेको यसरी सकारात्मक प्रतिक्रियाहरू पाउँदा एकदम खुसी लाग्छ।
प्रेक्षाजी, तपाईँ Nepal Idol the voice of नेपालको सिजन 1मा पनि गइसक्नु भएको छ होइन?
हजुर
सिजन 2मा फेरि अब असफलतालाई आफ्नो पावर बनाउँदै सिजन 2मा पनि जानुभयो तपाईँ होइन?
हजुर
डिजिटल अडिसनदेखि सुरु भएको तपाईँको जर्नी ब्याटल राउन्डमा आएर टुङ्गिसकेको छ छन त, तर पनि डिजिटल अडिसनमा तपाईँले कुन गीत गाउनुभयो र फ्यामिलीले कतिको सपोर्ट गर्नुभयो अगाडि? किनभने अगाडि दुईचोटि त असफल भइसक्नु भएको थियो तपाईँ, कस्तो रेस्पोन्स कस्तो आएको थियो तपाईँको फ्यामिलीबाट चाहिँ?
हजुर हजुर, असफल अब अर्को फर्दर स्टेपमा जान सकिनँ, यसलाई अब यो म्याटरमा असफल भए पनि त्यहाँबाट सफलताको ढोकाहरू धेरै खुलेका थिए होइन। नेपाल आइडलमा पनि भयो, भोइस अफ नेपाल सिजन 1मा पनि भयो, भोइस अफ नेपाल सिजन 2मा पनि भयो। सेलेक्ट मात्रै हुनुलाई सफलता मान्दिनँ म चाहिँ, अनि एक अर्थले होला अब अर्को चरणमा जान पाइयो होइन।
हजुर हजुर
तर त्यसबाट पनि जसरी अब मान्छेहरूले चिन्नु भएको छ, अब अप्रोच गर्नुभएको छ तपाईँलाई, मेरो यो गीत छ प्लिज गाइदिनुहोस् न भनेर कतिजनाले मेसेज गर्नुहुन्छ, रिक्वेस्ट गर्नुहुन्छ, हजुर अफर गर्नुहुन्छ।
हजुर, अफर गर्नु।
अनि त्यो हिसाबले पनि एक किसिमको सफलता त भयो नि त होइन।
हजुर हजुर
त्यो भएर डिजिटल अडिसनदेखि लिएर ब्लाइन्ड अडिसन, त्यहाँपछि ब्याटल राउन्ड सिजन 1, अनि नेपाल आइडल सिजन 2 गरेर चाहिँ त्यो गरिसकेपछि अर्को फर्दर स्टेपमा जान नसके पनि राम्रो प्रतिक्रियाहरू पाएको भएर चाहिँ मैले चाहिँ यसलाई अब अन्यथा नलिनु होला कसैले पनि, मैले चाहिँ यसलाई एक किसिमको सफलता नै भन्न चाहन्छु।
हजुर।
हजुर,
सो अब फ्यामिलीबाट सपोर्ट कस्तो छ तपाईँको होइन? अब फेरि सिजन 2बाट त तपाईँ एलिमिनेट भइसक्नु भएछ, अब सिजन 3मा जाने कोसिस कस्तो छ? प्लस नेपाल आइडल पनि आइरहेछ, सिजन 3 आइरहेछ नेपाल आइडल पनि, के कस्तो हुँदैछ तपाईँको प्रिपरेसन, तपाईँको प्लानिङ कस्तो छ?
फ्यामिलीको कुरा गर्नुपर्दा मलाई फ्यामिलीले एकदम सपोर्ट गर्नुहुन्छ सबैजनाले। मैले भोइसकोमा पनि भनिसकेको छु होइन, फ्यामिलीबाट एकदमै सपोर्ट छ। त्यसरी यसरी आउट भयो, अब अर्कोमा यसरी कम्पिटिसनमा नभिड भनेर भन्छन्, त्यसरी सधैँ मोटिभेट नै गर्छिन्छ, किनभने सानैदेखि म्युजिक फिल्डमा लागेँ म।
हजुर।
अनि त्यो भएर फ्यामिलीबाट चाहिँ दादा दिजूहरू मामु त्यस्तो कसैको पनि छैन। अनि अब रह्यो कुरा अब भोइस सिजन 3मा जानुहुन्छ कि नै भन्ने कुरा, अब जहाँसम्म लाग्छ ब्याटल राउन्डसम्म गइसकेको कन्टेस्टेन्ट चाहिँ अर्को राउन्ड अर्को सिजनमा जान पाउँदैन होला।
ए हजुर हजुर हजुर
हजुर, म यसमा एकदम कन्फिडेन्टको साथ त भन्दिनँ होइन, मैले बाहिर बाहिर सुनेको कुरा चाहिँ।
हजुर
अनि त्यो भएर म भोइसमा चाहिँ अब भोइस सधैँ म भोइसलाई माया गर्ने मान्छे, सिजन फर्स्टमा पनि सेकेन्डमा पनि भोइसको सधैँभरि म एकदम प्रिय दर्शक बनेर हेर्ने छु।
हजुर।
भोइस सधैँ म भोइसलाई फलो गरिरहने छु। एज अ कम्पिटिटर चाहिँ अब भोइसमा जाँदिनँ कि सायद।
भनेपछि तपाईँ भोइसमा जानुहुन्न, नेपाल आइडलमा जाने चान्सेस चाहिँ कतिको छ?
नेपाल आइडल सिजन 3 को कुरा चाहिँ अब आइसक्यो है अडिसन, अब धेरै टाढाको छैन, त्यो भएर।
हजुर हजुर।
अनि अर्को कुरा चाहिँ कस्तो भने अडियन्सहरूले चाहिँ सम्पूर्ण जतिजनाले पनि मलाई माया गर्नुहुन्छ उहाँहरूले चाहिँ तपाईँ राम्रो गाउँदा गाउँदै पनि भोइस अफ नेपालबाट आउट हुनु पर्यो, अब तपाईँ एकचोटि नेपाल आइडलमा जानुहोस् भनेर धेरैजनाले भन्नुभएको छ कि।
हो।
अनि त्यो भएर म पनि अहिलेसम्म चाहिँ म जान्छु जाँदिनँ भनेर फिक्स नै गरिसकेको छैन होइन, किनभने भर्खर भोइस अफ नेपालको जर्नी एक किसिमले सकिएको छ होइन।
हजुर
त्यो भएर छिट्टै आइदियो कि नेपाल आइडल, अलि 3-4 महिना, हजुर 3-4 महिना अलिकति ग्यापिङ भइदिएको भए सोच्न पनि मजाले सोचेर गर्नुहुन्थ्यो।
हजुर, फेरि ब्याक टु ब्याक भयो कि?
अनि अहिले फेरि कस्तो भयो भने रेकर्डिङको चाप पनि धेरै छ कि, अब गएको गई अब स्टुडियोतिर पनि धाइरहनु परेको छ, उता अडिसन आइसक्यो भनेपछि म नेपाल आइडलमा चाहिँ म यो नै गर्छु भनेर साँच्ची अहिलेसम्म हजुर स्योर चाहिँ छैन।
हजुर, स्योरै चाहिँ हुनुहुन्न। हजुर।
हजुर
अब ब्लाइन्ड अडिसनको कुरा गरौँ, ब्लाइन्ड अडिसनमा त तहल्का मचाउनु भयो तपाईँले स्टेजमा गएर होइन? कस्तो महसुस हुँदै थियो जति बेला तपाईँ ब्लाइन्ड अडिसनमा जानुभयो, स्टेजमा जानुभयो, लाइट साइट सबै ड्याङडुङ बन्द भयो, कस्तो मुटु कतिको ढक धक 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 भइरहेको थियो र जजहरूले टर्न गर्नुहुन्छ कि हुँदैन भन्ने लागिरह होला नि त त्यति बेला त?
हजुर, कस्तो भएको थियो भने मैले त्यो ब्लाइन्ड अडिसनको स्टेज पहिले पनि फिल गरेकी थिएँ सिजन 1मा होइन, त्यसमा म सेलेक्ट भइनँ।
हजुर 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 हजुर
अनि त्यो किसिमको स्टेजमा यस्तो माहौल हुन्छ भनेर चाहिँ थाहा थियो मलाई।
थाहा थियो तर
तर पनि म सिजन वानमा जति अलिकति कन्फिडेन्ट थिएँ, सिजन टूमा चाहिँ अलिक बेसी नर्भस चाहिँ थिएँ, because responsibility थपिएको जस्तो फिल भएको थियो मलाई चाहिँ होइन।
हजुर
किनभने सिजन वान भनेको, सिजन वान र सिजन टूको अन्तराल भनेको एक वर्षको, नियर अबाउट एक वर्षको थियो। अनि एक वर्षसम्म मैले के मेहनत गरेँ त होइन, देखाउनु त पर्यो।
हजुर हजुर हजुर
फेरि पनि सिजन सेकेन्डमा पनि आउट भएपछि हुन त अब लक पनि हो, अनि राम्रो गाउँदा गाउँदै पनि आउट हुन पनि सकिन्छ र अर्को कुरा बाहिर राम्रो गाउने मान्छेले त्यही बेला एकचोटि नराम्रो पनि गाउन सकिन्छ होइन त्यहाँनिर।
हो हजुर
अनि त्यही पनि मलाई चाहिँ जसरी पनि मैले यो सिजनमा चाहिँ अलि राम्रो गर्नुपर्छ, मेरो गुरुहरूको त्यत्रो ठुलो आशीर्वाद छ, विश्वास छ, अनि त्यो विश्वासलाई चाहिँ मैले कायम राख्नुपर्छ। अनि कति धेरै सिजन वानको अडिसन हेरिसकेपछि पनि कति धेरै मान्छेहरूले मलाई सिजन टूमा जानुपर्छ, राम्रो गर्नुपर्छ, हजुरले राम्रो गर्न सक्नुहुन्छ भनेर रेस्पोन्स आएको थियो। अनि उहाँहरूको लागि पनि मैले केही गर्नुपर्छ जस्तो लागेको थियो कि, त्यो भएर त्यो सोचेर चाहिँ अलिकति बेसी नर्भस चाहिँ थिएँ म।
हजुर।
अनि त्यही पनि अब प्र्याक्टिस चाहिँ राम्रै भएको थियो अनि राम्रै भयो अडिसन।
जस्तो तपाईँले कुन चाहिँ जजबाट चाहिँ धेरै आशा गर्नुभएको थियो, जजहरूलाई चाहिँ टन्नै टर्न गर्न सफल हुनुभयो नि तपाईँले? सुरुमा चाहिँ कसले मलाई टर्न गर्छ होला, मेरो गीत चाहिँ कसले अति धेरै मन पराउँछ होला जस्तो भइरहेको थियो तपाईँलाई गीत गाउँदा गाउँदै चाहिँ?
म त्यति धेरै चाहिँ सोचेर गएको थिइनँ है, मलाई जस्ट आफूले चाहिँ राम्रो गर्नु पर्यो।
हजुर हजुर
अब भोइस सिजन वानमा बाट आउट हुँदाखेरि पनि मलाई त्यस्तो नेगेटिभ कमेन्ट कसैको पनि, जति पनि अहिले युट्युबमा छ मेरो सिजन वानको क्लिप, भिडियो क्लिप, त्यसमा एकजनाको पनि नेगेटिभ कमेन्ट आएको छैन होइन।
हजुर
त्यो भएर मलाई के मात्रै लाग्यो भने इनकेस अब आउट सेलेक्ट भन्ने त अब एउटा फर्मेटको अनुसार जानुपर्छ होइन, हजुर त्यो एउटा प्रोसेस नै हो।
प्रोसेसै हो।
अनि त्यो भएर मैले जसरी भए पनि राम्रो चाहिँ गाउनुपर्छ भन्ने फिल थियो होइन।
हजुर
अब को यो जजले फर्स्टमा टर्न गरिदियो हुन्थ्यो, गरिदिनुहुन्छ भनेर मैले त्यो चाहिँ सोचेको थिइनँ।
हजुर। जस्तो अब ब्लाइन्ड अडिसनको तपाईँले जुन चाहिँ गीत गाउनुभएको थियो त्यसले पनि एकदमै राम्रो भ्युजहरू पाइरहेछ, कमेन्टहरू एकदम राम्रो राम्रो आइरहेछ। हामी थोरै टुक्का हाम्रो दर्शकहरूको लागि सुनाउन सक्छौँ?
स्योर।
ओके।
कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्केर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर।
वाउ।
Thank you.
जस्तो अहिले फर्केर हेरिदेऊ भनेर भन्दै हुन्छ, कुन चाहिँ जजहरूलाई चाहिँ तपाईँ फर्की फर्की हेर्न चाहनुहुन्छ भोइसको चाहिँ?
अब सबैजना कोचेसहरू एकदम मेरो रेस्पेक्टेड कोचेसहरू होइसिन्छ होइन, आदरणीय दिप सर, त्यसै गरी हाम्रो राजु सर अनि आस्था म्याम, प्रमोद सर, सबैजना म त एकदम सबैजनाको फ्यान हुँ होइन।
हजुर हजुर।
त्यो भएर एकजनाले मात्रै भन्दा पनि सबैजनाले फर्की फर्की हेरिदिनु जस्तो लाग्छ।
ओके, अब ब्याटल राउन्डको कुरा जोडौँ होइन, हामीले ब्लाइन्डदेखि ब्लाइन्ड अडिसन, डिजिटल अडिसनको कुरा गरिसक्यौँ। अब ब्याटल राउन्डमा चाहिँ तपाईँ गीताजीसँग ब्याटलमा पर्नु भएको थियो। जति बेला तपाईँलाई लग्यो पर्दामा देखाउनलाई को रहेछ तपाईँको कम्पिटिटर भनेर, गीतालाई देख्दाखेरि चाहिँ कतिको सक्ड हुनुभयो तपाईँ? किनभने गीता पनि एकदम राम्रो कन्टेस्टेन्ट हो होइन भोइसको।
हजुर, यसको चाहिँ कस्तो भएको थियो भने म त्यो ब्याटल राउन्डमा जसरी हामीलाई लगिन्छ, देखाइन्छ, पेयरिङ गर्ने दिनमा चाहिँ लिटरली भन्नुपर्दा I was so sick, म एकदम बिरामी थिएँ कि हजुर, त्यो टेलिभिजनमा पनि त्यो देख्न सकिन्छ, एकदम बिरामी थिएँ म, लगभग 2 विक बेड रेस्टमै थिएँ।
हजुर हजुर हजुर। ए हजुर
सिधै अब सुटिङ पऱ्यो, त्यसपछि हामीले अब एक्सक्युज कति खोज्नु, सुटिङको बेला पनि आइसकेको थियो, ब्याटलकै सुटिङको पनि, त्यो भएर गएँ।
हजुर
अनि एकदम बिरामी थिएँ म इभन त्यहाँ सुटिङको दिनमा पनि सुटिङ बाहेक सुतिराखेको थिएँ कि म।
हजुर।
अनि त्यो भएर गीता दिजूले भनिसकेको थियो, मेरो त दिजु भइसिन्छ, एकदम एकदम माया लाग्छ मलाई दिजूको होइन। दिजूले भनिसकेको थियो, प्रेक्षा पक्कै तिमीलाई र मलाई चाहिँ पार्छ होला, मलाई मनले त्यही भनिराखेको छ बिहानदेखि भनिसकेको थियो कि हजुर।
ए हजुर, प्रिडिक्सन चाहिँ भइसकेको रहेछ।
अनि because हाम्रो राजु सरको ग्रुपमा चाहिँ दिजूको र मेरो जनरा मिल्छ नि त, मिल्थ्यो।
हजुर
अब एकैचोटि वेस्टर्न र क्लासिकल त्यस्तो जुदाइदिँदाखेरि अलिकति सोलिड पर्फर्मेन्स नआउने हो कि भन्ने पनि हुन्छ, किनभने अब एउटै गीत पर्फर्म गर्नुपर्ने हुन्छ नि त। अब एउटै गीत उता मोडर्न टाइपको पनि अनि क्लासिकल टाइपको पनि अलिकति नमिल्ने भएको भएर चाहिँ दिजूको र मेरो प्याटर्न मिल्थ्यो, त्यो भएर हुन्छ कि प्रेक्षा भनिसकेको थियो।
हजुर
तर she was also willing कि तँसँग मेरो प्याटर्न त्यो नपरोस् ब्याटल भनिसकेको थियो।
हजुर
16जना मध्ये 15जना जहीसँग पऱ्यो पनि तँसँग चाहिँ नपरोस् भनिन्थ्यो। अनि मैले पनि अब स्ट्रेट फरवर्डली भन्दा दिजु पनि अलिक स्ट्रङ नै, अनि दिजु हजुरसँग मेरो पनि नपरोस् भन्थेँ कि मैले।
हजुर
अनि तर मलाई त हेर प्रेक्षा के भन्यो, मेरो आमाले पनि तिमीसँगै पर्छ जस्तो भनिसकेको थियो।
ए हजुर
हेरे गीता तँलाई यही बहिनीसँग पर्छ पेरिङ ब्याटल, तँलाई यही बहिनीसँग पर्छ भनिसकेको थियो आमाले भनेर भनिसकेको थियो गीता दिजूले। अनि मलाई त केही पनि थाहा थिएन, दिजूले गेस गरिसकेको रहेछ, मैले त इभन गेस पनि गरेको थिएन। जस्तै अब वैशाली दिजु पनि हाम्रो प्याटर्नको सम्झना दिजु, अनि शशिका दिजु, अनि अनुषा, सबैजना लगभग लगभग उस्तै उस्तै थियौँ हामी।
हजुर हजुर
अनि र पनि गीता दिजूले चाहिँ त्यस्तो भनिसकेको थियो। अनि जब गइयो, म फर्स्टमा गएको थिएँ, दिजूलाई पेन्डिङ राखेर बिरामी थिएँ because म, अनि मलाई फर्स्टमा सुटिङ मेरो गराइयो। अनि हेरेको ठ्याक्क पोहोर साल आइहाल्यो। अनि ओके भन्ने लाग्यो। केही पनि अब जोसँगै पनि पर्ने नै थियो होइन, हजुर एकजनासँग परिहाल्थ्यो।
एकजनासँग त परिहाल्छ।
अनि सबैजना स्ट्रङ नै हुनुहुन्थ्यो। अनि त्यो भएर केही लागेन। म त्योतिर भन्दा पनि म आफूलाई कति बेला यो सकेर जाउँला भन्ने एकदम गाह्रो भइराखेको थियो हजुर।
ए हजुर, गाह्रो भइरहेको थियो। हजुर,
अनि त्यो भएर गइयो, अनि दिजूसँग परेको रहेछ, दिजूले पनि पछि आइसक्यो। अनि देख्यो मैले भनेको थिएँ नि, मलाई त्यस्तै मनले भनेको कुरा मेरो लाग्छ कि भनिसकेको थियो दिजूले पनि। अनि त्यसरी त्यसो पहिले चाहिँ सोचेको थिइनँ।
कतिको गाह्रो हुँदो रहेछ जति बेला अब सँगैको त्यस्तो राम्रो बन्डिङ भएको साथी दिदी होइन, उहाँ चाहिँ एक स्टेप माथि जाँदा आफू चाहिँ एक स्टेप अब झर्नै पऱ्यो नि त, त्यो त रुल्स पनि हो।
हजुर,
कतिको दुःख लाग्दो रहेछ, कतिको गाह्रो भयो तपाईँलाई त्यति बेला चाहिँ?
दुःख पनि लाग्छ। दुःख यो मानेमा लाग्छ कि म अर्को स्टेप अब जान सकिनँ, अभियसली म ब्याक हुन्छु, हार्छु भनेर त कोही पनि जाँदैनन् होइन कम्पिटिसनमा।
हजुर हजुर हजुर
अनि दुःख यो मानेमा चाहिँ लाग्दैन कि दिजु सेलेक्ट भइसक्यो भनेर चाहिँ त्यसमा चाहिँ दुःख लाग्दैन कि, किनभने दिजु पनि एकदमै स्ट्रङ कन्टेस्टेन्ट, दिजुले पनि एकदम मिठो गाउने, म दिजुबाट कति धेरै कुराहरू सिक्न सक्छु होइन।
हजुर
अनि त्यो भएर त्यहाँनिर फेरि कस्तो हुन्थ्यो, म रोएँ, अब कतिजनाले भन्नुभयो तपाईँ रुँदाखेरि मेरो पनि मन रोयो प्रेक्षाजी, अनि कति हजुर त्यस्तो भयो भन्नुहुन्छ होइन।
हजुर, माहौलै त्यस्तो भएको थियो।
त्यहाँनिर इनकेस गीता दिजु आउट भएको भए पनि म रुन्थेँ होला कि, म आउट भएँ भनेर मात्रै पनि रोएँ भन्दा पनि आउट त भयो, एकजनाले न एकजनाले त स्टेज छोड्नै पर्ने थियो होइन।
हजुर हजुर
अब आफू पनि आउट भयो, नमजा त लाग्छ, अब कति धेरै सोचेको हुन्छ नि त होइन, जसले पनि सोचेरै आएको हुन्छ। गीता दिजु सेलेक्ट भइसक्यो, म आउट भएँ भनेर चाहिँ रुवाएको हुँदै होइन, त्यो कुरा कसैले पनि त्यसरी नबुझ्दैन होला, because Gita दिजु पनि धेरै राम्रो गाउने दिजु भइसिन्छ होइन, जसले पनि सिक्न सक्छ दिजुबाट पनि।
हजुर
अनि मैले पनि अब दिजुलाई बिट गर्न सकिनँ होला सायद, मभन्दा दिजुको अलिकति पर्फर्मेन्समा राम्रो थियो होला, कोचेसहरूले गर्नुभएको कमेन्टलाई हामीले मजाले हेर्न सक्छौँ होइन।
हजुर हजुर,
त्यो भएर चाहिँ त्यस्तो दुःख चाहिँ मलाई त्यो मानेमा लागेको, गीता दिजु सेलेक्ट भएकोमा मलाई कुनै पनि टेन्सन छैन।
म सेलेक्ट भएको भनेर चाहिँ रोएको होइन होइन?
होइन भने म आउट हुन पर्यो भन्न, त्यो गीता दिजु सेलेक्ट भइसक्यो म आउट भएँ भनेर त्यस्तो रिस किसिमको रोएको होइन कि, अब आफ्नो पनि अगाडि बढ्न सकिनँ भनेर चाहिँ चित्त दुखेको थियो।
ए हजुर हजुर, 19-20ले मात्रै हो पर्फर्मेन्स पनि होइन, 19-20ले मात्रै उहाँ जानुभयो, तपाईँ बाहिरिनु भयो होइन।
हजुर
गीत पनि एकदम राम्रो थियो, जजहरूले पनि एकदम कमेन्ट राम्रो राम्रो कमेन्ट गरिराख्नु भएको थियो।
हजुर
फेरि हामी त्यो गीत सुन्छौँ कि तपाईँको अरू कुनै फेभरेट छ भने त्यो सुन्न सक्छौँ, तपाईँलाई के लाग्छ?
हुन्छ। मैले यो गाउनुभन्दा पहिले पनि मैले एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, अब मैले यसरी मिडियामा बोल्नु हुन्थ्यो हुँदैन थियो म जान्दिनँ होइन।
ए हजुर
अब जसरी हाम्रो प्रस्तुतिपछि चाहिँ दिप सरले कमेन्ट गर्नुभएको थियो, अब ओभरल्यापको कुरामा चाहिँ कमेन्ट गर्नुभएको थियो, तपाईँहरूको अलिकति बेसी ओभरल्याप सुन्यो अनि कोचलाई भन्नुभएको थियो।
हजुर
अनि मैले चाहिँ त्यहाँनिर राजु सरको गल्ती होइन भनेर भनेको थिएँ, त्यो जुन चाहिँ थिएन राजु सरको गल्ती, हामीले नै अब गाउँदाखेरि अब सरले भन्दा भन्दै पनि राजु सरले भनिसकेको थियो, मैले त्यो प्रश्न पारिसकेको छु।
हजुर हजुर हजुर
आज चाहिँ के विषयलाई मैले उठाउन चाहन्छु भने तपाईँहरूको युट्युब च्यानलबाट चाहिँ यति प्लिज सम्पूर्णलाई भनिदिनु होला, जसरी दिप सरलाई एकदम नेगेटिभ कमेन्ट गर्दै हुनुहुन्छ सबैजनाले, अब हामीले क्लियर सुनेका छौँ त्यस्तो, अनि ओभरल्याप धेरै भएको छैन भनेर भन्नुभएको छ।
हजुर हजुर
अब तपाईँहरूको मनलाई पनि मैले नराम्रो भन्न खोजेको होइन, तर पनि दिप सर धेरै हामीभन्दा एकदम धेरै सिनियर होइसिन्छ। उहाँले भनिसकेको कुरा पनि, हजुर उहाँले भनेको कुरा के मानेमा ठिक थियो भनेदेखि अब सायद त्यति बेला सुनिँदाखेरि भित्र सुनिने र बाहिर आउटपुट देखिँदाखेरि अलिकति डिफ्रेन्ट हुन्छ।
लिजेन्ड हुनुहुन्छ उहाँ।
त्यो भएर बाहिर देखिँदाखेरि त्यस्तो नदेखिए पनि सायद त्यति बेला अलिकति ओभरल्यापमा धेरै सुन्या थियो होला। त्यो भएर दिप सरको कुरा पनि हाम्रै राम्रोको लागि भनिदिसेको हो भन्न चाहन्छु मैले होइन।
हजुर
अनि त्यो भएर मैले चाहिँ दिप सरको कुरालाई पनि एकदम मान्छु र त्यहाँनिर राजु सरको पर्सनल गल्ती पनि थिएन, because Raju सरले हामीलाई भनिसकेकै थियो त्यो कुरा होइन।
हजुर हजुर
त्यो भएर दिप सरलाई पनि जतिजनाले नेगेटिभ कमेन्ट गर्नुभएको थियो त्यस्तो दिप सर धेरै बुझेर कुरा गर्ने मान्छे होइसिन्छ होइन।
हजुर।
त्यो भएर दिप सरलाई पनि त्यस्तो नभनिदिनु होला भन्न चाहन्छु।
ओके, अब गीत रह्यो।
हजुर, म कुन चाहिँ त्यही गाउँ कि ब्याटलकै गाइदिउँ?
हुन्छ, तपाईँलाई कुन सजिलो लाग्छ, कुन राम्रो लाग्छ, तपाईँको राम्रो गीत गाउनु।
उसो भए ब्याटलको गीत त सुनिसक्नुभयो तपाईँहरूले होइन, धेरैचोटि सुन्नुभएको छ।
हजुर हजुर हजुर।
म एउटा अर्कै गीत गाउँछु नि त। बल्छीको माछी सरी अल्झिएर बसे पनि माकुरी जालैमा सधैँभरि फसे पनि मन्दिरको मूर्ति झैँ पवित्र यो मन बाँधेर बाँधिँदैन कहिल्यै पनि। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर। जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर। Thank you.
Wow, जस्तो अब भोइसको माहौल चलिरहेछ विश्वभरि होइन।
हजुर
लास्ट एपिसोडमा चाहिँ तपाईँले कतिको फलो गर्दै हुनुहुन्छ होइन, साजनजी र मधुजीमा चाहिँ एउटा कन्ट्रोभर्सी त्यो कारणले चाहिँ आइरहेछ अहिले मिडियामा होइन, डुको कुराले होइन।
हजुर हजुर हजुर
जति बेला साजनजी र मधुजीलाई सँगै लाने कुरा भइरहेको थियो, साजनजी एकदम खुसी हुनुभएको थियो, तर मधुजीले चाहिँ म सिङ्गल जान्छु भनेर भन्नुभयो।
हजुर।
त्यसपछि मधुजीलाई चाहिँ एकदमै धेरै नराम्रो कमेन्टहरू पनि आएको छ, साजनजीलाई चाहिँ सहानुभूति त्यत्तिकै आएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ यस विषयमा चाहिँ?
दुईजनै दादाहरू चाहिँ एकदम एकदम राम्रो गाउने कुशल गायकहरू होइसिन्छ भन्न चाहन्छु म होइन।
हजुर हजुर हजुर
अब म उहाँहरूको विषयमा केही धेरै बोल्नुभन्दा पनि अब यत्रो धेरै कन्ट्रोभर्सी मधु दादाको बारेमा आइराखेको छ भनिसकेपछि चाहिँ मैले पनि हेरेको थिएँ त्यो।
हजुर हजुर
म जति सकेँ, जति अपडेट हुन सकेँ मैले हेरेको थिएँ। त्यसमा चाहिँ अब पर्सनल्ली म त धेरै सानी छु उहाँहरूभन्दा।
हजुर, त्यही पनि तपाईँलाई लागेको कुरा।
हजुर, मलाई चाहिँ के जस्तो लाग्छ भने अब डिसिजन एकदम आफ्नै डिसिजन हुनुपर्छ हेर्नु होइन।
हजुर हो, हजुर
अब अरूले के भन्छ, अब मैले यस्तो गर्दा अरूको लागि खुसी हुनुभन्दा पनि खुसी चाहिँ यहाँ अब आफ्नो मनले जे भन्छ मनलाई सुन्नु भन्छु म पनि सिरियसली। अब त्यहाँनिर सायद मधु दादाले डुओमा जान खोजेको भए अझै बेटर हुन्थ्यो कि उहाँहरूको कम्पिटिसनको हिसाबले भन्नुभन्दा पनि दादालाई त्यहाँनिर जे उचित लाग्यो।
हजुर
फेरि साजन दादालाई पनि डुओमा जान लाग्यो, त्यो उहाँको इच्छा हो होइन। अब मधु दादालाई डुओमा जान मन लागेन, त्यो पनि त उहाँको इच्छा हो नि होइन। अब एकजना न एकजना त आउट हुनै पर्थ्यो। यो सिस्टम त भोइस अफ नेपाल सिजन 1 मा त झन् थिँदै थिएन।
हजुर हजुर
अनि त्यहाँनिर त्यो भएर अगाडि बढिरहेको कन्टेस्टेन्टलाई नेगेटिभ कमेन्ट गरेर उहाँहरूलाई अब अझै डिमोटिभेट गर्नुभन्दा पनि होइन, बरु एज अ सजेसन तपाईँहरूले यस्तो गरिदिनु भएको भए बेटर हुन्थ्यो भनेर मोटिभेट गर्नुभयो भने उहाँको अझै पर्फर्मेन्स अरू अरू राउन्डहरूमा अझै बेस्ट हुन्छ कि भन्न खोज्छु म चाहिँ।
हजुर
त्यस्तो हुन्छ कि जस्तो लाग्छ। अनि साजन दादा आउट भएपछि एकदम नमजा त अभियसली लागिहाल्छ, दुईजनै राम्रो गाउनुभएको थियो।
हजुर हजुर
त्यो भएर पुरै मधु दादालाई भिलेन बनाइदिने टाइपको त्यस्तो कसैले गर्नुभएको छ भने चाहिँ अब एकदम डिसिजन एकदम आफ्नै हातमा हुन्छ होइन।
हजुर हजुर
दादाले बिचरा के भनिसकेको थियो भनेदेखि धेरै म माथि रेस्पोन्सिबिलिटिजहरू हुँदाहुँदै अनि म सबै यो आफैले डिसिजन लिन चाहन्न, उहाँले चाहिँ कोचेसहरूमा छोडिदिसेको डिसिजन थियो नि त। उहाँलाई त मै सेलेक्ट हुन्छु भन्ने पनि त थाहा थिएन नि होइन।
हजुर
उहाँले त के थाहा, उहाँ पनि त आउट हुन सक्सिन्थ्यो, उहाँ सेलेक्ट भएर चाहिँ यत्रो धेरै कन्ट्राडिक्सनमा आइस्यो होइन।
हजुर हजुर
अनि त्यो चाहिँ अब उहाँको इच्छा हुन्छ, म त्यसमा उहाँले ठिक गरिस्यो गलत गरिस्यो, साजन दादा सेलेक्ट हुनुपर्थ्यो, मधु दादा सेलेक्ट हुनुपर्थ्यो, त्यो केही पनि भन्न चाहन्न। अब आफ्नो मनको सुनिस्यो, जे सुनिस्यो, अब आफ्नै भित्रबाट जे भने त्यही सुन्यो, त्यही भएर उहाँले गलत पनि गरिस्यो जस्तो लाग्दैन। अब ठिकै जे भइरहेछ ठिकै छ, अब गइदिसेको भए पनि राम्रै हुन्थ्यो होइन। अब गइसेन, आफ्नै मनको सुन्स्यो, अब जानु मन लागेन त उहाँलाई लागेन, त्यो भएर म त्यसमा नराम्रो पनि भन्न चाहन्न।
जित्ने भनेको एकजनाले नै हो, भोइसको टाइटल होइन, त्यो त तलमाथि भइहाल्छ।
एकजनाले नै त हो नि।
अब चाहिँ हामी प्रोग्रामको लास्टमै छौँ होइन। तपाईँलाई त अहिले त एकदमै धेरै अफरहरू आइरहेछ होइन, अफरहरू कतिको बिजी हुन्छ, कतिवटा गीत रेकर्ड गर्नुभयो?
हजुर। कस्तो भयो गीत रेकर्डको कुरा गर्नुपर्दा चाहिँ मैले रेकर्डिङ त्यसपछि गरेको चाहिँ एउटा गीत गरेँ, एउटा तिहारको गीत छ।
हजुर,
अब
तिहार अगाडि रिलिज हुन्छ भनेपछि?
हजुर, तिहार अगाडि रिलिज हुन्छ।
ए हजुर
अब मैले त गाउने हो, अब रिलिज गर्नेले कहिले गर्नुहुन्छ, कसरी गर्नुहुन्छ त्यो म जान्दिनँ होइन।
हजुर हजुर हजुर
अब त्यसपछि त्यसबाहेक चाहिँ मेरो यो भोइसको देखाइरहँदाखेरि म चाहिँ गाउँमा थिएँ, दसैँको सिलसिलामा म गाउँ गएकी थिएँ। त्यसपछि भर्खर 2-3 दिन मात्रै भयो काठमाडौँ आएको, अब चाहिँ सुरु हुन्छ रेकर्डिङहरू।
हजुर। अब चाहिँ धमाधम रेकर्डिङ सुरु हुन्छ।
हजुर हजुर
जति बेला तपाईँ गाउँमा, मैले अन्तिम भनिसकेको थिएँ, फेरि एउटा क्वेसन जोड्नु मन लाग्यो, जति बेला गाउँमा जानुभयो तपाईँ होइन, तपाईँको गाउँको साथीहरूको कस्तो थियो रेस्पोन्स होइन?
हजुर
अब भोइसबाट त्यस्तो तहल्का मचाएर निस्किनु भयो होइन, कस्तो थियो रेस्पोन्स अनि के के भन्नुभयो तपाईँलाई तपाईँको साथीहरूले, घर परिवारहरूले?
हजुर। घर परिवारलाई त लगभग सबैलाई थाहा थियो।
सबै थाहा भइहाल्छ होइन साथीहरूलाई?
हजुर, साथीहरूलाई चाहिँ अब थाहा पाउनु भयो सबैजनाले होइन, अनि कतिजनाले त दाङको भनेर पनि थाहा पाउनु भएको थिएन रहेछ, अनि जतिजनाले थाहा पाउनु भएको थियो अब राम्रो, एकदम एकदम राम्रो प्रतिक्रिया दिनुभयो।
हजुर, पोजिटिभ रेस्पोन्स।
हजुर
सो अब लास्टमा, अब चाहिँ हामी पक्कै पनि लास्टमा छौँ। लास्टमा चाहिँ तपाईँको दर्शकहरूलाई, तपाईँको शुभचिन्तकहरूलाई, जसले चाहिँ यति छोटो समयमा यति धेरै मन पराइराख्नु भएको छ तपाईँलाई, के भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ केही मेसेज छ कि छैन?
हजुर हजुर, सम्पूर्णमा धेरै धेरै नमस्कार अनि thank you so much भन्न चाहन्छु। म चाहिँ भोइस अफ नेपालको त्यो भिडियो आउट भइसकेपछि फर्स्ट टाइम यसरी मिडियामा बोल्दैछु।
हजुर,
व्यस्तताका कारण अहिलेसम्म आउन सकेकी थिइनँ। जतिजनाले मलाई यसरी हौसला दिनुभएको छ, यसरी मोटिभेट गर्नुभएको छ, माया दिनुभएको छ, साथ दिनुभएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यस्तै प्रतिक्रियाको सधैँभरि आवश्यक रहन्छ हामी सबैजनालाई, मलाई पनि। अनि त्यो भएर सधैँभरि साथ दिनुहोला। अनि तपाईँहरूको आशालाई, तपाईँहरूको विश्वासलाई कहिले पनि तल पर्न दिन्न, म नदिने सकेसम्म कोसिस गर्छु। सधैँभरि साथमा आउनुहोला। Thank you so much. अनि रङ्ग खबर साथै समस्त इन्टरटेनमेन्टलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much.
हस्, thank you.